सो हामीले कहाँसम्म पढेको थियौँ प्रिभियस क्लासमा?
ओसोफ्यागस पुगेको छ।
ओसोफ्यागस सुरु गर्ने भन्नुभएको थियो।
पुगेको छ।
ओसोफ्यागस स्टार्ट गर्ने आज।
हो सर, हो म्याम।
बकल क्याभिटीमा हामीले डिफ्रेन्ट स्ट्रक्चर्सहरू पढ्यौँ होइन? Teeth, internal nares, bulging of eyeball, gullet, glottis, tongue, Eustachian opening, vocal sac, prelingual tubercles, fossa. यसमा केही छ सोध्नु पर्ने? यसमा केही छ?
एकपल्ट सर र भनिदिनु म्याम, हिजो लाइन गएर अस्ति कहिले प्रब्लम भइरहेको थियो लाइन गएर।
यो त सबै अस्ति फेरि भनेको थिएँ त। फोजा भनेको के हो भन त? फोजा भनेको तिनवटा पिट्स लाइक, तिनवटा खाल्डो जस्तो पिट लाइक क्याभिटीहरू प्रेजेन्ट हुन्छ अप्पर जमा, माउथको टिप रिजनमा, that is called fossa. अनि त्यसको फोजाको मुनि ठ्याक्क तिनवटा इलिभेटेड रेज्ड स्ट्रक्चर हुन्छ, त्यसलाई भन्छ प्रिलिङ्गुअल ट्युबरकुल। त्यसमा ठ्याक्क माउथ चाहिँ क्लोज हुन्छ। तिनटैमा यो खाल्डोमा यो तिनवटा इलिभेसन्सहरू बसेर माउथ क्लोज हुन्छ। त्यसपछि टिथ दुई खालको हुन्छ, म्याक्सिलरी टिथ र भोमराइन टिथ। म्याक्सिलरी टिथ माउथको अप्पर रिजनमा, माउथको ओपनिङतिर हुन्छ र रुफ अफ माउथमा भोमराइन टिथ हुन्छ। दुई खालको टिथ हुन्छ र टिथको बारेमा सबै स्ट्रक्चर डिटेलली पढाएको थिएँ। त्यसपछि इन्टरनल नेयर, अप्पर जको भोमराइन टिथको निर हुन्छ दुईटा ओपनिङ्सहरू, that is internal nares which communicate with the external nares, जसले के गर्छ, रेस्पिरेसनमा हेल्प गर्छ। त्यसपछि बल्जिङ अफ आइबल, दुईटा रेज्ड स्ट्रक्चर देखिन्छ जको माथि, which is a socket of eye, आईको socket हो त्यो, दुईटा बल्जिङ स्ट्रक्चर देखिन्छ जसले स्वालोइङ अफ फुडमा हेल्प गर्छ। त्यसपछि दुईटा ज एङ्गलमा, ज एङ्गलको निर चाहिँ दुईटा ओपनिङ प्रेजेन्ट हुन्छ, त्यसलाई युस्टाचियन एपर्चर भन्छ। That is the opening of ear, जुन चाहिँ मिडल इयरसँग कम्युनिकेट गर्ने काम गर्छ। त्यसपछि गलेट र ग्लोटिस। गलेट चाहिँ एपर्चर हो जुन चाहिँ it leads the food into the oesophagus and glottis is the aperture which leads air into the trachea or the lungs. Then vocal sac opening, it is present in male frog, which is present at the lower jaw, होइन, which helps in production of sound. Then the tongue, bifid muscular short protrusible tongue is present that helps in catching the prey. These are the structure present in upper jaw and lower jaw. Now let's go to the alimentary canal. Alimentary canal मा mouth सक्यो। Now mouth पछि चाहिँ oesophagus. Oesophagus is a short tube. It is a short tube that leads into the stomach. And यो अस्ति पनि मैले भनेको थिएँ, यो ओसोफ्यागस होस्, स्टोमक होस्, इन्टेस्टाइन होस्, either large intestine, small intestine, यो सबै केले बनेको हुन्छ भने चारवटा लेयर्सहरूले बनेको हुन्छ है। This alimentary canal is made up of four layers and they are, the upper layer is called serosa है, either it is stomach or it is duodenum, ileum, large intestine, जुन पनि पार्ट होस्, सबै यो पार्ट्सहरू केले बनेको हुन्छ भने माथिको प्रोटेक्टिभ लेयरलाई सिरोसा भन्छ है, that is made up of serosa. त्यसको मुनि चाहिँ दुईटा लेयर हुन्छ, that is मस्कुल्यारिस। मस्कुल्यारिसमा लङ्गिट्युडनल र सर्कुलर मसलहरू प्रेजेन्ट हुन्छ। त्यसपछि सब म्युकोसा हुन्छ। सब म्युकोसामा के हुन्छ भने ब्लड भेसल्सहरू हुन्छ, नर्भ्सहरू प्रेजेन्ट हुन्छ। अनि त्यसपछि म्युकोसा लाइनिङ हुन्छ है, यो म्युकोसा लेयर हुन्छ। यो चारवटा लेयरले एलिमेन्ट्री क्यानल बनेको हुन्छ। अस्ति अर्थवर्म पढाउँदाखेरि पनि मैले हिस्टोलोजी पढाएको थिएँ, गिजार्ड पढाउँदाखेरि, फ्यारिङ्स पढाउँदाखेरि, स्टोमक, इन्टेस्टाइन, त्यहाँ पनि हिस्टोलोजी मैले डिल गरेको थिएँ, त्यहाँ पनि लङ्गिच्युडनल र सर्कुलर मसल्सहरू थियो है। यसमा पनि के छ भने alimentary canal is made up of four layer. Histology slide हेरिसक्यो ल्याबमा? हिस्टोलोजीको स्लाइड्सहरू?
छैन म्याम। छैन म्याम।
छैन।
स्लाइड्सहरू हुन्छ, त्यो पर्मानेन्ट स्लाइडहरू हेर्नुपर्छ। यसमा चाहिँ माइक्रोस्कोपमा हेर्दाखेरि सेक्सन काटेर पर्मानेन्ट स्लाइड बनाएको हुन्छ। त्यो स्लाइड हेऱ्यो भने, सेक्सन हेऱ्यो भने यसको चारवटा लेयरले बनेको हुन्छ। स्टोमक होस्, ओसोफ्यागस होस्, स्मल इन्टेस्टाइन होस्, लार्ज इन्टेस्टाइन होस्, सबै चारवटा लेयरले बनेको हुन्छ। बाहिरको लेयरलाई that is called the mucosa, a protective layer is present. अनि त्यसपछि मुनि मस्कुल्यारिस लेयर हुन्छ, जुन चाहिँ सर्कुलर र लङ्गिच्युडनल मसलले बनेको हुन्छ है। त्यसपछि के हुन्छ भने सब म्युकोसा हुन्छ, जुनमा ब्लड भेसल्सहरू, नर्भ्सहरू प्रेजेन्ट हुन्छ, कनेक्टिभ टिस्युहरू प्रेजेन्ट हुन्छ। अनि त्यसपछि के हुन्छ भने म्युकोसा लेयर हुन्छ। म्युकोसा लेयरमा के हुन्छ भने यदि ग्यास्ट्रिक ग्ल्यान्ड छ भने, स्टोमक छ भने त्यहाँ ग्यास्ट्रिक ग्ल्यान्ड प्रेजेन्ट हुन्छ म्युकोसामा। इन्टेस्टाइन छ भने इन्टेस्टाइनल ग्ल्यान्ड प्रेजेन्ट हुन्छ म्युकोसा लाइनिङमा। सो के हुन्छ भने यसमा डिफ्रेन्ट टाइप अफ डाइजेस्टिभ इन्जाइम्सहरू प्रेजेन्ट हुन्छ म्युकोसा लाइनिङमा। अब यसमा के हुन्छ भने ओसोफ्यागसदेखि तलसम्म गयो भने मेनली सुरुमा सबैमा there is mucosa, mucosa भनेछु, there is a serosa lining, यहाँ सिरोसा हुन्छ माथि। त्यसपछि मुनि के हुन्छ? There is longitudinal muscle है, there is longitudinal muscle. After that there is circular muscle, then there are submucosa, blood भेसल्सहरू present हुन्छ, नर्भ्सहरू प्रेजेन्ट हुन्छ यसमा। Then अब डिफरेन्स के छ भने जस्तो ओसोफ्यागसमा गयो भने यो फोल्डिङ चाहिँ अलिकति पोअरली डेभलप्ड हुन्छ, यो म्युकोसा लाइनिङ अलिकति पोअरली डेभलप्ड हुन्छ ओसोफ्यागसमा। अरू रेस्ट लेयर सेम छ है। रेस्ट लेयर भनेको यो सिरोसा हो, यो लङ्गिच्युडनल मसल, यो सर्कुलर मसल, यो सब म्युकोसा अनि यो म्युकोसा। यही चारवटा लेयरले एलिमेन्ट्री क्यानल बनेको हुन्छ। सेक्सन काटेर माइक्रोस्कोपमा हेऱ्यो भने यो चारवटा लेयरहरू प्रेजेन्ट हुन्छ है। माथिको सिरोसा, त्यसपछि मस्कुल्यारिस, मस्कुल्यारिसमा लङ्गिच्युडनल मसल, सर्कुलर मसल, त्यसपछि सब म्युकोसा अनि म्युकोसा। अब यो अरू लेयर सबै सेम हुन्छ, तलतिर यो म्युकोसाको फोल्डिङ मात्रै के हुन्छ, चेन्ज हुँदै जान्छ। ओसोफ्यागसमा अलिकति पुवरली डेभलप हुन्छ। त्यसपछि गयो भने स्टोमकमा यो फोल्डिङ अझै इन्क्रिज हुन्छ, यसरी इन्क्रिज हुँदै जान्छ यो फोल्डिङ है। म्युकोसा लाइनिङको यो फोल्डिङ इन्क्रिज हुँदै जान्छ स्टोमकमा गयो भने। त्यसपछि स्मल इन्टेस्टाइनमा अझै यो फोल्डिङ बढ्दै जान्छ, फिङ्गर लाइक प्रोजेक्सन्सहरू बनाउँदै जान्छ। यो फोल्डिङ फिङ्गर लाइक प्रोजेक्सन्सहरू बनाउँदै जान्छ म्युकोसा लाइनिङ, यो फोल्डिङ बढ्दै जान्छ। अझै स्मल इन्टेस्टाइनको तलतिर गयो, लार्ज इन्टेस्टाइनतिर गयो भने यो फोल्डिङ अझै इन्क्रिज हुँदै जान्छ, अझै यसले फिङ्गर लाइक प्रोजेक्सन्सहरू बनाउँछ, अझै यो फोल्डिङ इन्क्रिज हुँदै जान्छ। यो फिङ्गर लाइक प्रोजेक्सन्सलाई के भन्छ? अर्थवर्ममा पनि पढाएको थिएँ। यसलाई एब्जर्प्टिभ एरिया इन्क्रिज गर्छ, it forms a finger like projection. This is called what? Anyone? The finger like projections present in alimentary canal or mucosa lining of alimentary canal is called what? अर्थवर्ममा पनि पढाएको थिएँ। सबै खाइसक्यो? Villi. It is called villi.
That increases the absorptive area. अर्थवर्ममा टिफ्लोसोल र भिलाई प्रेजेन्ट हुन्छ, टिफ्लोसोल र भिलाई प्रेजेन्ट हुन्छ अर्थवर्ममा। फ्रगमा चाहिँ भिलाई प्रेजेन्ट हुन्छ। यो भिलाइले एब्जर्प्टिभ एरिया इन्क्रिज गर्छ। यो चाहिँ म्युकोसा लाइनिङमा प्रेजेन्ट हुन्छ। सो रेस्ट लेयर सबै सेम हुन्छ सबैमा। ओसोफ्यागसमा अलिकति यो पुवरली डेभलप्ड हुन्छ, त्यसपछि स्टोमकमा अलिकति यो डेभलप हुँदै जान्छ, त्यसपछि इन्टेस्टाइनमा अझै यो फोल्डिङ अझै इन्क्रिज हुँदै जान्छ, होइन? इन्टेस्टाइनको तलतिर गयो भने अझै यो फोल्डिङ अझै इन्क्रिज हुँदै जान्छ, एब्जर्प्टिभ एरियालाई इन्क्रिज गर्दै जान्छ। यसरी के गर्छ भने यो एब्जर्प्टिभ एरिया इन्क्रिज हुँदै जान्छ। This is the mucosa lining. So alimentary क्यानलमा यो चारवटा लेयरहरूले बनेको हुन्छ एलिमेन्ट्री क्यानल। यो बुझ्यो होइन? यो भन्ने त यो कुरा बुझ्यो?
Yes, ma'am.
Histology है। If you see the histology of alimentary canal of case of frog, it is made of a four layer. Outer layer is called serosa. After that there is muscularis layer. Muscularis layer is made up of longitudinal and circular muscle. Then there is a submucosa. Submucosa is made up of connective tissue. Nerve supply are present. And then there is a mucosa. Mucosa is a folded structure in which different type of glands are present. And this folding goes on increasing when we passes from the esophagus to intestine. So esophagus is a short tube which leads into the stomach that helps in passage of food. And the muscles in esophagus contract and relax continuously. That is antagonistic in function. Longitudinal and circular muscle contract and relax continuously. That is antagonistic in function, and that contraction and relaxation of longitudinal and circular muscle is called what? अर्थवर्ममा भनेको थिएँ र त्यतिखेर पढाउँदा भनेको थिएँ फ्रगमा पनि आउँछ भनेर। The contraction and relaxation of circular and longitudinal muscle is called what? That helps in passage of food. त्यसलाई के भन्छ? Anyone? The contraction and relaxation of circular and longitudinal muscle that helps in passage of food is called what? Anyone? खै कोही बोल्दैन त। Vinay, Prabha, what it is called? The contraction and relaxation of longitudinal and circular muscle that helps in passage of food in alimentary canal is called what? Vinay, Prabha, anyone? सबै निदाइसक्यो क्या हो? कसैले बोल्दैन त। महेश, महेश, are you listening? Pranita, can you hear me? Pranita, अरे अनम्युट गरेर बोल्ने नि। पूजा, पूजा, अनम्युट गर्ने। Shamsher, are you there? Shamsher, Sarvesh, Sarvesh, अरे अघिको सेक्सनले त बोलिरहेको थियो एन्टिमोनीले।
म्याम पेरिस्टालिस हो।
सोनिका, बल्ल बल्ल कसले बोलेछ? मनिषले। ल, अरू चाहिँ सबै निदाएको हो, कसैले बोल्दैन त। के भन्यो? के भनेको थियो अघि? कसले भनेको थियो?
मनिषले भनेको थियो होइन? मनिष के भनेको थियो?
Peristalsis.
Very good. It is called peristaltis. It is called peristalsis or peristaltic movement. Peristaltic movement. है, अर्थवर्ममा पनि थियो, फ्रगमा पनि पढ्नुपर्छ। The contraction and relaxation of longitudinal and circular muscle of alimentary canal that helps in passage of food is called peristalsis or peristaltic movement. Antagonistic in function हुन्छ। सर्कुलर मसल कन्ट्र्याक्ट भयो भने लङ्गिट्युडनल मसल रिल्याक्स हुन्छ, लङ्गिट्युडनल मसल कन्ट्र्याक्ट भयो भने सर्कुलर मसल रिल्याक्स हुन्छ। That leads to the passage of food, food प्यासेजमा help गर्छ र त्यो मुभमेन्टलाई पेरिस्टाल्टिस भन्छ। So this is the oesophagus. Oesophagus बुझ्यो? Oesophagus, it's a short tube that leads the food into the stomach, है, and they are made of a four layer, and the contraction and relaxation of the circular and longitudinal muscle in esophagus helps in passage of food, that is called peristalsis. Now after esophagus, stomach. Hey, esophagus पछि stomach. Now stomach in frog, it is present in left side of abdominal cavity. It is a sac-like structure or bag-like structure which is present in left side of abdominal cavity. Hey, and in case of stomach, the stomach of frog is divided into two parts. Hey, frog को stomach चाहिँ two part मा divided हुन्छ। This is esophagus. If you see the stomach, stomach in case of frog is divided into two parts. Upper is called cardiac and the lower is called pyloric. Hey, the stomach in frog is divided into two parts, cardiac and pyloric. Hey, it is a sac-like structure present in the right, it is present in the left side of abdominal cavity, which is divided into two parts, the cardiac and the pyloric. Upper part is called cardiac and lower part is called pyloric. Upper part heart को नजिक हुन्छ, त्यसैले cardiac, and lower is called pyloric. अब के हुन्छ भने यो कार्डियाक पार्टमा माथितिर स्फिङ्क्टर प्रेजेन्ट हुन्छ है, अर भल्भ प्रेजेन्ट हुन्छ, अर कन्स्ट्रिक्सन प्रेजेन्ट हुन्छ, त्यसलाई कार्डियाक स्फिङ्क्टर भन्छ अर कार्डियाक भल्भ भन्छ अर कार्डियाक कन्स्ट्रिक्सन भन्छ है। It is cardiac constriction or cardiac sphincter. कुनै बुकमा स्फिङ्क्टर पनि लेखेको हुन्छ, SPHINCTER, sphincter है। Cardiac constriction or cardiac sphincters. It is present in the cardiac region near the opening of oesophagus. यसले के गर्छ भने जब फुड प्यासेज हुन्छ, when the food passes from oesophagus to the stomach, food अब पास भएपछि it prevent the backflow of food. फुडलाई ब्याकफ्लो हुन दिँदैन है। The cardiac sphincter or cardiac constriction prevent the backflow of food. फुडलाई ब्याकफ्लो हुन दिँदैन। Understood? Which is present in cardiac region. अर्को ठ्याक्क पाइलोरिक रिजनमा इन्टेस्टाइनको ओपनिङतिर पनि एउटा स्फिङ्क्टर हुन्छ, that is called pyloric sphincter or pyloric constriction है। Near the opening of intestine in the pyloric region also there is a sphincter present or the constriction is present, there is called pyloric sphincter or pyloric constriction है। That prevent That prevent the backflow of food है। फुड ब्याकफ्लो हुन दिँदैन। It prevent the backflow of food. Understood? So यो बुझ्यो? Stomach is a sac like structure that is present in the left side of abdominal cavity that prevent the backflow of food है। It consists of two part, cardiac part and pyloric part. Cardiac part is the upper part, lower part is called pyloric. Upper part cardiac consists of the sphincter or the constriction that is called cardiac sphincter that prevent the backflow of food into the esophagus. And in the pyloric region also sphincter is present or constriction is present that prevent the backflow of food back into the intestine, back into the stomach from the intestine that is present in the pyloric region. यो बुझ्यो? यति पहिला भन्ने स्टोमक। यसमा केही छ कन्फ्युजन भने अनम्युट गरेर सोध्ने। अघि जस्तो सबै निदाएको थियो कि क्या हो? कसैले बोलेन, एक दुईजना बाहेक। यो बुझ्यो स्टोमक?
Yes, ma'am.
के बुझ्यो ल भन त?
Stomach, it is a long sac-like structure which is situated on the left side of the abdominal cavity.
Very good.
अनि त्यसमा चाहिँ दुईटा पार्ट हुन्छ, कार्डियक, एउटा कार्डियक रिजन अनि अर्को भनेको पाइलोरिक। अनि
कार्डियाकमा के हुन्छ?
कार्डियाकमा कार्डियाक कन्स्ट्रिक्सन हुन्छ, त्यसलाई उ त्यो के भन्नु थियो बिर्सेँ।
कार्डियाक कन्स्ट्रिक्सन हुन्छ जसले के गर्छ? फुडलाई ब्याक फ्लो हुन दिँदैन।
Back flow of food.
अनि पाइलोरिक रिजनमा पनि के हुन्छ?
पाइलोरिक कन्स्ट्रिक्सन हुन्छ।
जसले के गर्छ? फुडलाई इन्टेस्टाइनबाट स्टोमकमा ब्याक फ्लो हुन दिँदैन। This is the stomach है। नाउ यसको हिस्टोलोजी हेर्दाखेरि, स्टोमकको हिस्टोलोजी हेर्दाखेरि यो पनि कतिवटा लेयरले बनेको हुन्छ भने यो पनि चारवटा लेयरले नै बनेको हुन्छ। माथिकोलाई सिरोसा भन्छ, त्यसभन्दा मुनि मस्कुल्यारिस हुन्छ, मस्कुल्यारिसमा लङ्गिट्युडनल मसल र सर्कुलर मसल हुन्छ, अनि सब म्युकोसा हुन्छ, सब म्युकोसामा ब्लड भेसल्सहरू प्रेजेन्ट हुन्छ, अनि म्युकोसा हुन्छ। म्युकोसामा के हुन्छ? ओसोफ्यागस भन्दा यसको फोल्डिङ चाहिँ अलिक बढी हुन्छ, फोल्डिङहरू प्रेजेन्ट हुन्छ है। यसमा फोल्डिङ चाहिँ के हुन्छ? अलिकति बढी हुन्छ ओसोफ्यागस भन्दा म्युकोसा लाइनिङमा। अरू रेस्ट सबै सेम नै हुन्छ यसको हिस्टोलोजी हेर्दाखेरि है। You see the histology of stomach, it is made of a four layer. The outer layer is called serosa. Then after that muscularis layer, which consists of longitudinal and circular muscle. Then there is a submucosa, which is made up of blood vessels and nerve supply. And then there is a mucosa. Mucosa consists of the folding, which is more folded than the esophagus. है, यो बुझ्यो हिस्टोलोजी अफ स्टोमक? हो होइन त भन्ने, नत्र कसरी बुझ्नु मैले? क्लासमा त हेरेर थाहा हुन्थ्यो, एक्सप्रेसनले पनि थाहा हुन्थ्यो, अहिले कसरी बुझ्नु? हो होइन भन्ने नि, कसैले बुझेन भने होइन भन्ने, बुझ्यो भने हो भन्ने। कि बोल्न अल्छी लाग्यो? घरमा त मजाले खाँदै होला, क्लासमा स्कुलमा कलेजमा पो टिफिन एकचोटि हुन्थ्यो, घरमा त दिनभरि खाँदै होला। कि लास्ट पिरियड भएर अल्छी लागेको? त्यही पनि बोल्दैन त। निराकै हो महेश? Mahesh Devkota, can you hear me? Kritika, अभिषा? बल्ल बल्ल रिप्लाई आयो। बुझ्यो नि stomach histology?
Yes, ma'am.
Shamsher, Shamsher खै केही बोल्दैन। भोलि चाहिँ रञ्जन सरलाई एउटा कम्प्लेन चाहिँ गर्नु पर्यो, सर जर्मेनियममा रिप्लाई नै आउँदैन, एन्टिमोनीमा त मजाले रिप्लाई आउँछ, जर्मेनियम कोही पनि बोल्दैन जर्मेनियममा। सबभन्दा हल्ला गर्ने क्लास जर्मेनियम हो। क्लासरुममा पढाउँदाखेरि सबभन्दा हल्ला गर्ने, अनलाइन पढाउँदा कसैले के बोल्दै बोल्दैन।
बुझ्दैछु म्याम, बुझ्दैछु।
बुझ्दैछ नि? ल ठिक छ। एकदम साइलेन्ट छ त, क्लासरुममा त बढी बोल्थ्यो, अहिले त के हो के हो, सोद्धाखेरि पनि बोल्दैन।
म्याम, सब बोल्नै छोडे।
कोरोनाको इफेक्ट हो?
होला म्याम।
सबजना सिरियस भएको? हिस्टोलोजी बुझ्यो नि?
बुझ्दैछु म्याम।
ल, अब के छ भने स्टोमकमा जुन अघि म्युकोसा लाइनिङ बनाएको थिएँ मैले, अरू बनाइनँ, म्युकोसा लाइनिङ मात्रै बनाएँ। यो जुन म्युकोसा लाइनिङ छ स्टोमकमा, यो म्युकोसा लाइनिङमा दुई खालको सेलहरू प्रेजेन्ट हुन्छ है। यो mucosa lining consist of two types of cell है। त्यसमा चाहिँ mucosa of stomach consist of gastric gland है। म्युकोसा, स्टोमकको म्युकोसामा ग्यास्ट्रिक ग्ल्यान्ड प्रेजेन्ट हुन्छ र यो ग्यास्ट्रिक ग्ल्यान्डमा दुई खालको सेल हुन्छ। एउटा oxyntic cell, OXYNTIC, oxyntic cell, र अर्को चाहिँ पेप्टिक सेल हुन्छ है। There are two type of cell present in mucosa lining of stomach है। स्टोमकमा ग्यास्ट्रिक ग्ल्यान्ड प्रेजेन्ट हुन्छ र ग्यास्ट्रिक ग्ल्यान्डमा there are two type of cell present, one is oxyntic cell and one is peptic cell है। अक्जेन्टिक सेल जुन छ, यो oxyntic cell, this secretes HCl है। यसले HCl secretion गर्छ। Oxyntic cell secretes HCl and peptic cell secretes pepsinogen that helps in digestion of protein है। The stomach consists of gastric gland in mucosa lining. It consists of two type of cell, oxyntic cell and peptic cell. Oxyntic cell secrete HCl that makes the food acidic. अनि पेप्टिक सेलले सेक्रेट गर्छ पेप्सिनोजेन, जसले प्रोटिन डाइजेसनमा हेल्प गर्छ। अर्थवर्ममा पढाउँदाखेरि स्टोमकले के सेक्रेसन गर्छ, कसैले भन्न सक्छ कि सबले बिर्सिसक्यो? एक्जामको लागि त प्रिपरेसन गर्यो होला। स्टोमकले के सेक्रेसन गर्छ? स्टोमकमा के प्रेजेन्ट हुन्छ अर्थवर्ममा?
Calciferous gland.
Very good. Calciferous gland present हुन्छ। क्याल्सिफेरस ग्ल्यान्डले के सेक्रेसन गर्छ?
क्याल्सियम र क्याल्सियम कार्बोनेट।
त्यो क्याल्सियमले के गर्छ? फुडलाई न्युट्रलाइज गर्छ, होइन? फुडलाई न्युट्रलाइज गरिदिन्छ, एसिडिक फुडलाई न्युट्रलाइज गरिदिन्छ। तर फ्रगको केसमा र हाम्रो केसमा पनि सेम हो। हाम्रो केसमा पनि यस्तै पढ्नुपर्छ 12मा, अक्जेन्टिक सेल र पेप्टिक सेल। फ्रगको केसमा के हुन्छ भने स्टोमकमा अक्जेन्टिक सेलले HCl secretion गर्छ। यो HCl फुडलाई एसिडिक बनाइदिन्छ। They make the food acidic. The HCl convert the food into the acidic. र यसले फुडलाई एसिडिक बनाइदिन्छ HCl ले। र पेप्सिनोजेन, जुन चाहिँ पेप्टिक सेलले सेक्रेसन गर्छ पेप्सिनोजेन, त्यो पेप्सिनोजेन चाहिँ हेल्प गर्छ प्रोटिन डाइजेसनमा। It helps in digestion of protein. So this is the stomach. The mucosa lining of stomach consists of gastric gland. It consists of two type of cell, oxyntic cell and peptic cell. Oxyntic cell secrete HCl and peptic cell secrete pepsinogen that helps in digestion of protein. HCl makes the food acidic.
ल, यो बुझ्यो स्टोमक?
बुझ्यो म्याम।
ल, now let's go to the small intestine. After stomach, small intestine. Small intestine is divided into two regions. सबभन्दा माथिको U shape structure हेर्ने, that is duodenum. U shape structure है, ड्युडेनम। अनि त्योभन्दा मुनि क्वाइल्ड स्ट्रक्चर हेर्ने, that is ilium है। The coiled structure is ileum. अनि माथिको U shape structure duodenum. Stomach in case of frog, हाम्रो केसमा तिनवटा पार्टमा डिभाइड हुन्छ, ड्युडेनम, जेजुनम र इलियम। फ्रगको केसमा टु पार्टमा मात्रै डिभाइडेड छ। माथिको पार्टलाई ड्युडेनम भन्छ, जुन यु सेप स्ट्रक्चर हुन्छ। अनि तलको पार्ट जुन छ that is called the ileum, जुन क्वाइल्ड फर्ममा हुन्छ, लामो स्ट्रक्चर हुन्छ। It's a large part of alimentary canal. Ileum is the largest part of alimentary canal, the coiled form, and the U-shaped structure, inverted U-shaped structure is the duodenum, the upper part of small intestine, duodenum and ileum. Dissection गरिसकेको हो?
सकेको म्याम।
अनि यो एलिमेन्ट्री क्यानल सबै क्वाइल फर्ममा थियो कि थिएन डाइसेक्सन गर्दा?
थियो म्याम।
अनि त्यसलाई चाहिँ बिस्तारै के हुन्छ भने निडलले निकालेको थियो अनि लामो पारेको थियो, क्वाइल फर्ममा थियो, अनि त्यसलाई बिस्तारै छुट्याएको थियो।
Yes ma'am.
त्यो सबै एलिमेन्ट्री क्यानल केले टाँसिएर बसेको थियो? त्यो एउटा मेम्ब्रेन लाइक स्ट्रक्चरले सबै बटारिएर टाँसिएर बसेको हुन्छ। अनि त्यो निडलले सबैलाई क्लियर गरेर लामो स्ट्रक्चर बनाउनु पर्छ सबै हेर्नलाई। सबै एक अर्कासँग बटारिएर टाँसिएर बसेको हुन्छ मेम्ब्रेन लाइक स्ट्रक्चरले। त्यसलाई के भन्छ थाहा छ?
होइन म्याम।
सबै पुरै एलिमेन्ट्री क्यानल क्वाइल्ड फर्ममा हुन्छ, सबै एक अर्कासँग बटारिएर क्वाइल्ड फर्ममा बसेको हुन्छ। एउटा पातलो मेम्ब्रेन लाइक स्ट्रक्चरले एट्याच भएर त्यो मेम्ब्रेनलाई के भन्छ?
मेसेन्ट्री होला।
Very good, that is mesentery है। त्यहाँ फिगरमा पनि छ मेसेन्ट्री, MESENTRY, mesentery. यो एलिमेन्ट्री क्यानल चाहिँ टोटली क्वाइल्ड फर्ममा एकअर्कासँग बटारिएर बसेको हुन्छ क्वाइल्ड फर्ममा है। त्यसलाई छुट्याउनु पर्छ अनि लामो स्ट्रक्चर देखिन्छ, एकअर्कासँग त्यो एट्याच भएर बसेको हुन्छ। That is called the mesentery है, that is called the mesentery. Now first the duodenum. Duodenum is the upper part of small intestine which is U-shaped structure है। It's upper part of small intestine which is U-shaped structure. अनि यो ड्युडेनममा के हुन्छ भने if you see the duodenum, यो स्टोमक भयो अनि यो ड्युडेनम यू सेप स्ट्रक्चर है, this is duodenum. अब यो ड्युडेनम जुन छ, यो ड्युडेनमको माथि ठ्याक्क के हुन्छ भने यहाँ लिभर हुन्छ है, there is a liver present. अब लिभरबाट चाहिँ ड्युडेनममा एउटा डक्ट आउँछ। डक्ट भनेको थाहा छ? DUCT. Duct means what? Pipe or canal or tube, tube like structure or pipe like structure comes है। A pipe or tube like structures comes from the liver. त्यसलाई के भन्छ? बाइल डक्ट है। लिभरबाट एउटा डक्ट आउँछ, त्यसलाई बाइल डक्ट भन्छ। Understood? Bile duct comes from the liver. अर्को मेनली त्यो लिभरबाट आउँदैन, गल ब्लाडरबाट आउँछ। त्यो चाहिँ लिभर पढाउँदा अझै क्लियर गर्छु, अहिले चाहिँ यति बुझ्ने, bile duct comes from the liver. अर्को के हुन्छ भने ड्युडेनम निर there is प्यानक्रियाज है। प्यानक्रियाज भनेको सुनेको छ?
छ म्याम।
है, ड्युडेनम निर प्यानक्रियाज हुन्छ। यो प्यानक्रियाजबाट अर्को डक्ट निस्किन्छ, त्यसलाई प्यानक्रियाटिक डक्ट भन्छ है। प्यानक्रियाजबाट प्यानक्रियाटिक डक्ट निस्किन्छ, ड्युडेनमबाट, लिभरबाट बाइल डक्ट, प्यानक्रियाजबाट प्यानक्रियाटिक डक्ट निस्किन्छ। यो दुइटै गएर एउटा कमन डक्ट बनाउँछ है। This both combine to form a common duct and that is called hepato भनेको लिभरबाट आएको हेपाटो प्यानक्रियाटिक डक्ट है। That is called hepatopancreatic duct or it is also called common bile duct है। One duct comes from the liver, that is called bile duct. Another duct comes from the pancreas, that is called pancreatic duct. Pancreasले जुन सेक्रेसन गर्छ इन्जाइम्सहरू, त्यो इन्जाइम चाहिँ प्यानक्रियाजबाट ड्युडेनममा आउँछ थ्रु प्यानक्रियाटिक डक्ट। लिभरले बाइल जुस सेक्रेसन गर्छ, बाइल जुस लिभरबाट आउँछ ड्युडेनममा through the bile duct. अनि यो बाइल डक्ट र प्यानक्रियाजबाट आएको प्यानक्रियाटिक डक्ट दुइटै कम्बाइन हुन्छ र एउटा कमन डक्ट बनाउँछ, त्यसलाई हेपाटो प्यानक्रियाटिक डक्ट भन्छ अर कमन बाइल डक्ट भन्छ। त्यो चाहिँ ड्युडेनममा गएर ओपन हुन्छ। यसको रोल चाहिँ के हो, फिजियोलोजी अफ डाइजेसनमा पढाउँछु। यसमा के के सेक्रेसन हुन्छ, ड्युडेनममा गएर के के हुन्छ, त्यो पछि फिजियोलोजीमा आउँछ। पहिला यति बुझ्यो? एकजनाले पहिला एक्सप्लेन गर्ने त। एनिवान? Anyone explain? कसैले गर्दैन त, बुझेन? बुझ्यो कि बुझेन? अरे Sarvesh, Sarvesh, can you hear me? Sarvesh, Sarvesh, Puja.
Hello.
Sarvesh, के बुझ्यो ल भन त?
हजुर म्याम, एकपल्ट फेरि बुझाइदिनु न।
लु, अघिसम्म कसैले केही नभन्ने अनि एक एक।
होइन कि म्याम, नेटै चलेको छैन, जाँदै आउँदै गर्दैछ कि, अनि कि क्लियरै बुझाएको छैन कि।
पूजा, पूजा के बुझ्यो भन त? Puja.
Yes ma'am, same problem ma'am, नेटको प्रब्लमले गर्दा केही बुझिनँ।
अरे यमुना, यमुना, अनि अघि त कसैले केही बोलेन, तिन चारचोटि सोद्धा बुझ्यो बुझेन बुझ्यो बुझेन, कसैले रिप्लाई गर्दैन। अहिले मैले सोद्धाखेरि सबले भन्छ बुझेन। Yamuna, Yamuna, can you hear me Yamuna?
समीक्षा? मनिष?
Yes, ma'am.
के बुझ्यो भन त?
स्मल इन्टेस्टाइन भनेको चाहिँ अब दुईटा फर्ममा हुन्छ। एउटा माथिपट्टि हुन्छ, त्यसलाई चाहिँ डुडेनम भन्छ, त्यो जुन चाहिँ यु सेप स्ट्रक्चरमा हुन्छ। अनि अर्को भनेको तलपट्टि कोइल्ड फर्ममा हुन्छ। त्यो चाहिँ त्यो के अरे मिनिस्ट्रीको सपोर्टमा त्यो घुमेर बसेको हुन्छ। अनि त्यो डुडेनमको माथि ठ्याक्क त्यो के अरे लिभर हुन्छ। त्यहाँ लिभरमा त्यो डक्ट जोडिएको हुन्छ त्यो डुडेनमसित। अनि त्यो डक्टबाट के भन्छ?
लिभरबाट कुन डक्ट निस्किन्छ?
लिभरबाट यो के अरे बाइल कि के भन्नु, बाइल डक्ट।
Bile duct. लिभरबाट bile duct आउँछ। अनि प्यानक्रियासबाट?
प्यानक्रियासबाट प्यानक्रियाटिक।
प्यानक्रियाटिक डक्ट आउँछ। त्यो दुइटै कम्बाइन भएर के बनाउँछ?
हेपाटोप्यानक्रियाटिक डक्ट बनाउँछ।
Very good. ल, सी, यहाँ लिभर छ। This is the U shape structure, that is duodenum. This is liver. लिभरनिर के हुन्छ भने फेरि प्यानक्रियास। अब लिभरबाट के निस्किन्छ भने एउटा डक्ट आउँछ, लिभरबाट डक्ट आउँछ। लिभरले बाइल जुस सेक्रेसन गर्छ। त्यो बाइल जुस चाहिँ लिभरबाट कहाँ आउँछ? ड्युडेनममा आउँछ by the duct, and that is called bile duct है। अनि प्यानक्रियासबाट अर्को डक्ट आउँछ, त्यसलाई प्यानक्रियाटिक डक्ट भन्छ है। प्यानक्रियासबाट प्यानक्रियाटिक डक्ट आउँछ, लिभरबाट बाइल डक्ट आउँछ। यो बाइल डक्ट र प्यानक्रियाटिक डक्ट कम्बाइन भएर एउटा कमन डक्ट बनाउँछ, that is called common bile duct or it is also called hepatopancreatic duct है। लिभरबाट बाइल डक्ट आउँछ ड्युडेनममा, प्यानक्रियासबाट प्यानक्रियाटिक डक्ट आउँछ ड्युडेनममा। दुइटै डक्ट कम्बाइन हुन्छ र त्यसले के बनाउँछ भने common bile duct or hepatopancreatic duct बनाउँछ, जुन चाहिँ ड्युडेनममा ओपेन हुन्छ। लिभरले बाइल जुस सेक्रेसन गर्छ, त्यो बाइल जुस ड्युडेनममा आउँछ बाइल डक्टबाट। प्यानक्रियाजले प्यानक्रियाटिक जुस सेक्रेसन गर्छ, त्यो प्यानक्रियाटिक डक्टबाट ड्युडेनममा आउँछ। अनि त्यो दुइटै डक्ट, बाइल डक्ट र प्यानक्रियाटिक डक्ट कम्बाइन भएर एउटा कमन डक्ट बनाउँछ। त्यो कमन डक्टलाई common bile duct or hepatopancreatic duct भन्छ। अब बुझ्यो? त्यो बाइल जुसको काम के हो, प्यानक्रियाटिक जुसको काम के हो, पछि फिजियोलोजीमा पढाउँछु। अहिले यति सम्झिने कि लिभरबाट बाइल जुस आउँछ, प्यानक्रियाटबाट प्यानक्रियाटिक जुस आउँछ ड्युडेनममा। दुइटै केबाट आउँछ भने बाइल डक्टबाट र प्यानक्रियाटिक डक्टबाट आउँछ र दुइटै कम्बाइन भएर common bile duct or hepatopancreatic duct बनाउँछ, जुन चाहिँ ड्युडेनममा ओपन हुन्छ। यति बुझ्ने, यति क्लियर छ पहिला भन्ने ल।
यस म्याम, क्लियर छ।
अब बुझ्यो नि?
Yes ma'am.
So this is duodenum है। Duodenum is a U-shaped structure which is the upper part of small intestine है। It receives the bile duct from the liver and pancreatic duct from pancreas, which combine to form the common hepatopancreatic duct, or also it is called common bile duct. This is the duodenum. Now, ileum. Now, ileum is the longest part of the alimentary canal, which is the lower part of small intestine, which is attached to the mesenteries. Eh? And this ileum helps in Passage of food and is also consist of enzyme that helps in digestion of food. के?
अनि अस्ति हामीले त डाइसेक्सनमा तिनटै पार्ट पढेको त यो स्मल इन्टेस्टाइनको।
ड्युडेनम, जेजुनम र इलियम। जेजुनम पनि थियो।
अँ।
जेजुनम मेनली फ्रगमा त्यति वेल डेभलप हुँदैन है। ह्युमन बिङमा चाहिँ वेल डेभलप्ड हुन्छ, फ्रगमा त्यति वेल डेभलप हुँदैन। फ्रगमा टु पार्ट मात्रै हुन्छ, ड्युडेनम र इलियम है। जेजुनम खासै वेल डेभलप हुँदैन है। लार्ज इन्टेस्टाइनमा, हाम्रो केसमा लार्ज इन्टेस्टाइनमा तिनवटा पार्ट हुन्छ, फ्रगको केसमा एउटा मात्रै हुन्छ, रेक्टम। स्मल इन्टेस्टाइनमा दुईटा पार्ट मात्रै हुन्छ, ड्युडेनम र इलियम है। जेजुनम हुँदैन। Understood? Only two part is present. ल, ileum is the lower part of alimentary canal. Now duodenum र जेजुनम पनि के छ भने it consist of histology. यसको हेर्दाखेरि यसको पनि हिस्टोलोजी सेम छ। माथि सिरोसा, त्यसपछि मस्कुल्यारिस, लङ्गिच्युडनल र सर्कुलर मसल, सब म्युकोसा र म्युकोसा। म्युकोसामा फोल्डिङहरू अलि बढी हुन्छ है। र यसमा इन्टेस्टाइनमा इन्टेस्टाइनल ग्ल्यान्ड हुन्छ म्युकोसा रिजनमा है। This is the structure of duodenum, histology of duodenum. This is ileum. Ileum पनि त्यस्तै छ, माथि सिरोसा, मस्कुल्यारिस, मस्कुल्यारिसमा लङ्गिच्युडनल मसल, सर्कुलर मसल, अनि म्युकोसा, सब म्युकोसा अनि म्युकोसा। अनि दुइटै सबैमा एउटा कुरा त्यहाँ हेरौँ, गब्लेट सेल लेखेको छ, GOBLET, goblet sale. यो गब्लेट सेल के हुन्छ भने सबैमा प्रेजेन्ट हुन्छ, ड्युडेनममा पनि, इलियममा पनि, स्टोमकमा पनि, सबैमा यो गब्लेट सेल प्रेजेन्ट हुन्छ। त्यहाँ पनि देखिन्छ, सियर गब्लेट सेल, GOBLET, तल मुनि म्युकोसातिर देखियो गब्लेट सेल, फोल्ड अफ म्युकोसानिर लेखेको छ गब्लेट सेल लेफ्ट कर्नरमा है। त्यो गब्लेट सेल चाहिँ ड्युडेनममा पनि हुन्छ, इलियममा पनि हुन्छ है, स्टोमकमा पनि हुन्छ। यो गब्लेट सेलले म्युकस सेक्रेसन गर्छ, म्युकस। यो म्युकसले के गर्छ? फुडलाई स्लिपरी बनाइदिन्छ, जसले प्यासेजमा हेल्प गर्छ। It helps in passing of food, it makes the food slippery है। Goblet cell secretes the mucus that helps in passing of food, food पासिङमा help गर्छ है। गब्लेट सेल, गब्लेट सेल स्टोमकमा, इन्टेस्टाइनमा सबैमा हुन्छ, स्मल इन्टेस्टाइन, लार्ज इन्टेस्टाइन सबैमा हुन्छ। यसले म्युकस सेक्रेसन गर्छ, जसले फुड प्यासेजमा हेल्प गर्छ है। बुझ्यो? So this is the small intestine. Now finally last, large intestine. Large intestine is divided only into one part in case of frog, that is rectum. Dissection गर्दा हेऱ्यो होला, ठुलो स्याक लाइक स्ट्रक्चर। स्टोमक एउटा ठुलो स्याक लाइक स्ट्रक्चर थियो, अर्को ठुलो sac like or flask shape, FLASK, flask shape structure देखिन्छ, that is rectum है। रेक्टम एउटा ठुलो फ्लास्क सेप स्ट्रक्चर देखिन्छ like stomach, that is the rectum. It is a part of large intestine. Large intestine एउटै पार्टमा डिभाइडेड हुन्छ फ्रगमा, that is rectum. अनि यो रेक्टममा फुड डाइजेस्ट गर्ने इन्जाइमहरू एब्सेन्ट हुन्छ है। In rectum the food digesting enzymes are absent. Here only the rectum stores the undigested food material है। जति पनि अनडाइजेस्टेड फुड मेटेरियलहरू छ, फिसेसहरू, स्टुल सबै रेक्टमले स्टोर गर्छ है। Rectum only stores the undigested food material and rectum opens into the cloaca. It opens into the cloaca and cloaca opens into the cloacal aperture, that is anus of the frog. है। So rectum stores the undigested food material and it opens into the cloaca or cloacal aperture through which the fecal matter passes out or it is egested out. So no any food digesting enzymes are present in rectum.
रेक्टममा फुड डाइजेस्ट गर्ने इन्जाइम्सहरू एब्सेन्ट हुन्छ है, कुनै पनि प्रेजेन्ट हुँदैन। गब्लेट सेल मात्रै हुन्छ जसले त्यो फिकल म्याटरलाई अरू स्टुललाई स्लिपरी बनाइदिन्छ, पास हुनुमा इजी हुन्छ। अरू फुड डाइजेस्ट गर्ने इन्जाइम्सहरू एब्सेन्ट हुन्छ लार्ज इन्टेस्टाइनमा। लार्ज इन्टेस्टाइनले अनडाइजेस्टेड फुड म्याटेरियलहरू मात्रै स्टोर गरेर राख्छ। This is the rectum. Understood? The large intestine of frog is divided into a single part that is called rectum. This rectum stores the undigested food material, right? And it is thrown out or it is egested out by the opening, that is the cloaca, right? And it only consists of goblet cells that makes the fecal matter or feces slippery. So this is the alimentary canal of frog. बुझ्यो? एकचोटि यो सबै हेरेर आउने from buccal cavity to anus or cloaca. केही कन्फ्युजन छ भने नेक्स्ट क्लासमा मलाई ट्युसडे सोध्ने है। अनि नेक्स्ट क्लासको लागि लिभरको हेरेर आउने, लिभरको स्ट्रक्चर र फङ्सन, भेरी इम्पोर्टेन्ट पार्ट। लिभरको स्ट्रक्चर र फङ्सन हेरेर आउने, यो डायग्राम बनाउने है सबैले, र नोट पनि बनाउने एलिमेन्ट्री क्यानलको। बुकमा हेर्ने, केही कन्फ्युजन छ भने मलाई सोध्ने है। र अर्को कुरा, एक्जाममा जस्तो बकल क्याभिटीको सबै स्ट्रक्चर एक्सप्लेन गरे नि, त्यो पर्दैन। एलिमेन्ट्री क्यानल पुरै आयो भने बकल क्याभिटी सबै एक्सप्लेन गर्नु पर्दैन, नत्र सबै टाइम बकल क्याभिटीमै जान्छ। मेन स्ट्रक्चर्सहरू के के हो अप्पर जमा लोवर जमा त्यो लेख्ने, अनि अलिकति टङको बारेमा अलिकति टिथको बारेमा एक्सप्लेन गर्ने भयो। अनि त्यसपछि सबै लेख्ने र एकैचोटि प्याराग्राफ चेन्ज गरेर एकैचोटि हिस्टोलोजी लेख्दा हुन्छ। सबैमा नलेखेर स्टोमकमा, स्मल इन्टेस्टाइनमा, लार्ज इन्टेस्टाइनमा सबैमा हिस्टोलोजी लेख्नु पर्दैन। एकैचोटि प्याराग्राफ चेन्ज गरेर एकैचोटि हिस्टोलोजी लेख्दा हुन्छ। Alimentary canal of frog is made up of upper layer serosa, muscularis layer that is longitudinal muscle and circular muscle, submucosa which consists of nerve supply and blood vessel, and mucosa, अनि त्यसलाई एक्सप्लेन गर्ने। In stomach, gastric gland is present in mucosa region which consists of oxyntic cell and peptic cell. In intestine, intestinal gland is present, but no any gland is present in large intestine. त्यसरी त्यसलाई एउटै प्याराग्राफमा एक्सप्लेन गर्दा हुन्छ है। सो नोट बनाउने, केही छ भने मलाई नेक्स्ट क्लासमा भन्ने है।
Okay ma'am.
ल बाई।
बाई।
केटा हो।